Cos 2a र cos 2b छ, तर हामीसँग cos 2a र cos 2b को फर्मुला छैन। त्यही भएर हामीले के गर्नु पर्यो, कसरी हुन्छ, cos a र cos यसलाई cos b मा लानु पर्यो, होइन भने कि त sin a र sin b मा लानु पर्यो। अब यहाँ हेरौँ, यसमा हामीले यसलाई cos a मा लाने हो भने के हुन्छ, cos a को त फर्मुला अलिकति लेन्दी छ। यस्तो किन सोचेको भन्दाखेरि जस्तै यसमा cos 2a छ भने यसलाई हामीले कसरी हुन्छ, साइनमा लगिदिने हो भने साइनमा चाहिँ के हुन्छ, फर्मुला सहिलो छ, किनकि साइन a by a छ यो। यसमा हामीले इक्वल टु कुनै के गरिदिने हो भने साइन a को भ्यालु कति आउँछ, ए के आउँछ, अनि यसलाई सब्स्टिट्युट गरिदिने हो भने सिम्पल भ्यालुजहरू बन्छ, धेरै सिम्प्लिफिकेसन पर्दैन। त्यही भएर हामीले के गरौँ, कसरी हुन्छ यो cos 2a लाई, यहाँ 2a छ, त्यही भएर मैले के गरेको त्यस्तो सोचेको, यहाँतिर डाइरेक्ट ए भएको भए त के गर्थ्यौँ, डाइरेक्ट भ्यालु गरेर राखिदिन्थ्यौँ, तर यहाँतिर cos 2a छ, त्यसो यसलाई के गरौँ, कसरी हुन्छ, साइनमा लगाउँ। अब cos 2a को फर्मुला थाहा छ, 1 minus 2 sin square a हो भनेर। त्यसो भए यसको ठाउँमा कति लेख्न मिल्यो, 1 minus 2 sin square a अनि बाई तल छ ए स्क्वायर, अनि माइनस यहाँ कति लेख्न मिल्यो, 1 minus 2 sin square b by b square। अब यो पछि सेम अघि भने जसरी नै मैले यो sin a by a sin b by b equal to sin c by c छ, यसको ठाउँमा इक्वल टु कुनै अर्को भ्यालु लेखिदियो भने सपोज मैले यहाँ के लेखिदिएँ, त्यसो भए साइन ए कति आउँछ, यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने ए के उता के लेट गर्ने हो भने त्यसो भए साइन ए को भ्यालु कति हुन्छ, ए के। त्यसो हो भने साइन ए को ठाउँमा कति लेख्न मिल्यो, 1 माइनस 2 ए के को स्क्वायर, यसरी हुन्छ, यो होल स्क्वायर हुन्छ हैन, बाई तल हुन्छ ए स्क्वायर। अनि सेम त्यही लजिकबाट यहाँ हुन्छ 1 माइनस 2 बी के को होल स्क्वायर बाई तल भयो बी स्क्वायर। यहाँसम्म क्लियर छैन? साइन ए को भ्यालु मैले कहाँबाट लेखेँ, हो यो स्टेटमेन्टबाट लेखेको है। तपाईँहरूले यो चाहिँ लेखिदिनु पऱ्यो, यहाँतिर बिचमा देखाउनु पऱ्यो, अनि त्यसपछि बल्ल के गर्ने यो लेख्ने, मैले यहाँ लेखिनँ, तपाईँहरूले लेख्नु पऱ्यो। अब यो पछि यसलाई के गरौँ, होल स्क्वायर ओपन गरिदिउँ, भन्नाले यसलाई ए स्क्वायर के स्क्वायर लेखौँ, अनि त्यसपछि डिनोमिनेटरलाई सेपरेट गरिदिउँ। मैले के भनेको भन्दाखेरि यसको डिनोमिनेटरलाई सेपरेट गर्न मिल्छ, 1 बाई ए स्क्वायर माइनस यहाँ कति हुन्छ 2 ए स्क्वायर के स्क्वायर, यसको सेपरेट गर्ने स्क्वायरलाई अपन तल ए स्क्वायर माइनस, अब यहाँ ब्राकेट लेख्नु पऱ्यो किनकि यहाँ माइनस साइन छ त्यही भएर, अनि यसलाई सेपरेट गरौँ त 1 बाई बी स्क्वायर माइनस यहाँ हुन्छ 2 बी स्क्वायर के स्क्वायर अनि तलतिर बी स्क्वायर। त्यसो हो भने यो भयो 1 by a square minus a square a square cancel 2 k square अनि माइनस 1 बाई बी स्क्वायर, अनि माइनस माइनसले गर्दा प्लस बी स्क्वायर र b square cancel 2 k square, यो दुइटा क्यान्सल आउट हुन्छ, अनि के बाँकी भयो त 1 by a square minus 1 by b square।